हेलो अनि नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ तपाईँहरूको माझमा जोडिन मन लाग्यो अनि आइपुगेको छु। आशा चाहिँ यहाँहरूले मन पराइदिनुहुन्छ अनि माया गरिदिनु हुनेछ भन्दै, अनि त्यस्तो विशेष त केही पनि छैन, तैपनि तपाईँहरूसँग जोडिन मन लागेको कारणले नै म चाहिँ आइपुगेको छु। र अलिकति बिजी व्यस्तताको बावजुद पनि खासै भिडियोहरू बनाउन अनि लिएर आउन पाएको छैन। अनि कहिलेकाहीँ हल्काफुल्का चाहिँ भिडियोबाट जोडिरहेको छु, तर खासै त्यस्तो आहा भन्ने खालको भिडियोहरू चाहिँ ल्याउन पाइरहेको छैन। अनि त्यसमाथि पनि फेरि अब भिडियो बनाउने आइफोन पनि फुटिहाल्यो, अनि त्यो सानो मोबाइलबाट खासै क्वालिटी पनि नआउने, अनि त्यसैले पनि पाएको थिइनँ। अब भने बिस्तारै बिस्तारै आउनेछु, जोडिनेछु तपाईँहरूको माझमा। अनि अब भने भिडियोको लागि पनि आइसकेको छ मेरो साथमा। के आइपुगेको छ त भनेर तपाईँहरूलाई खोल्दोली पनि लागिसक्यो होला। अनि त्यो खोल्दोली पनि कति एप्पलको फोन बोक्नु होइन, अब चाहिँ अर्कै बोकिदेऊ न त भनेर ड्याङ टाड्याङ। अब तपाईँहरूले यो देखेर थाहा भइसक्यो होला, आहा कुन चाहिँ हो भनेर थाहा पाइसक्नु भयो होला। कतिपयले अनुमान गरिसक्नुभयो, चिनिसक्नुभयो धेरैले होइन। र यो चाहिँ सामसुङको S24 ultra. अहिले चाहिँ यो फोनले चाहिँ मार्केट खाएको फोन हो यो चाहिँ S24 ultra. र म पनि अब आइफोन छोडेर यो S24 अल्ट्रातिरै लागेको छु। मैले पनि यो चाहिँ ल्याइसकेको छु। अब योबाटै भिडियो आउनेछ, जोड्दै जानु होला। फोन चाहिँ अलिकति गह्रौँको अनि ठुलो छ, आइफोन जस्तो अलि छुट्टै बोक्न चाहिँ छैन, तर पनि अब चाहिँ म खोल्दैछु। अब आज पहिलो दिन बक्सबाट चाहिँ बाहिर ल्याउँदैछु S24 ultra. यसको चाहिँ बिल सहित आउँछ यहाँ चाहिँ, यसको बिल पनि यहाँ रहेको छ। अनि मैले हिजो मात्रै नेपालमा सोधेको थिएँ, काठमाडौँको एउटा पसलमा सोधेको थिएँ S24 अल्ट्राको कति छ भनेर सोधेको, 2 लाख रुपियाँ हो भनेर चाहिँ एउटा पसलमा चाहिँ मलाई भनेको थिएँ, हिजो बेलुकाको मात्रै कुरा। तर मैले चाहिँ नेपालमा भन्दा धेरै सस्तोमा किनेको छु यहाँनिर। अब यसलाई चाहिँ म अनबक्सिङ गर्नेछु। कति नेपालमा त धेरै महँगो, अब यहाँ चाहिँ कति पर्ने रहेछ अहिले हिसाब गर्नुपर्छ। यसको अगाडिको भाग यत्रो छ, फोन यति ठुलो छ, S24 ultra यही हो। पछाडि बहुत ठुलो छ है फोन चाहिँ, अलिकति वेट पनि छ यो फोनको। र क्यामेरा नजिकबाट देखाउनु पर्दा चाहिँ यस्तो छ। अब मैले फोनको कभर देखाउने साथ नै साथीहरूले थाहा पाइसक्नु भएको थियो भने अहिले चाहिँ मैले विस्तृत रूपमा खुलाइसकेको छु कुन फोन हो भनेर। अब धमाकेदार तरिकाले आउनुपर्छ, ड्याङ टड्याङ। अब यो फोनबाट पनि बिस्तारै बिस्तारै आउँछ, अहिले चाहिँ अलिकति बिजी व्यस्तताले हो। अनि अब त्यति नै हो भने नेपालमा 2 लाख भनेर हिजो मैले सोद्धा भने फोनलाई मैले चाहिँ जम्मा 1020 डलरमा मात्र लिएको छु है। भनेपछि धेरै नै महँगो नेपालमा चाहिँ। अब भन्सार संसार होला, यताउता होला, पसलहरूले फाइदा होला होइन, त्यसको पनि मूल्य होला, त्यसले गर्दा पनि त्यत्रो होला, तर त्यत्रो त नपर्नु पर्ने, तर पनि पर्ने रहेछ होला सायद। अब मैले सोधेँ त्यही भनेको थिएँ, तर यहाँ चाहिँ मैले 1020 डलरमा मात्र लिएको छु। यो भिडियोलाई चाहिँ माया गरिदिनु होला, अलि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर म पनि साथ सपोर्ट अवश्य गर्नेछु। आप भन्दै आजलाई यति नै गरौँ, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई यति नै है त, बाई।